नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी वृष लग्नको कुण्डलीमा शुक्र ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्न लागिरहेका छौँ। यो कुण्डलीमा शुक्र ग्रह लग्नेश मात्रै नभएर छैटौं भावको पनि स्वामी बन्ने गर्दछ, किनभने शुक्र ग्रहका दुईवटा राशिहरू छन्, एउटा वृष राशि र अर्को तुला राशि। लग्नमा वृष राशि छ र जुन मूल त्रिकोण राशि मानिन्छ, महत्त्वपूर्ण राशि मानिन्छ शुक्र ग्रहको, यो चाहिँ छैटौं भावमा छ। तथापि लग्नेश भएको कारणले गर्दा शुक्र ग्रहलाई छैटौं भावको दोष चाहिँ लाग्दैन। दोष नलागे तापनि छैटौं भावको फल पनि शुक्र ग्रहले नै प्रदान गर्ने गर्दछ। व्यक्तिको रोगको अवस्था, ऋणको अवस्था र शत्रुको अवस्थाहरू पनि हामीले शुक्र ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। र लग्नबाट व्यक्तिको व्यक्तित्व कस्तो रहन्छ, पर्सनालिटी कस्तो रहन्छ, व्यक्तिको हेल्थसँग सम्बन्धित कुराहरू पनि हामीले लग्नबाट हेर्छौँ भने व्यक्तिको रुचि, व्यक्तिको स्वभाव, व्यक्तिको चाहिँ विज्ञता हामीले सम्पूर्ण कुराहरू लग्नबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा लग्नको स्वामी शुक्र ग्रह चाहिँ यदि लग्न भावमै आएर बसेको छ भने आफ्नै राशिमा बसेको शुक्र ग्रहले व्यक्तिलाई अत्यन्त सुन्दर बनाइदिन्छ। व्यक्ति भोग विलासमा चाहिँ सदैव भोग विलासमा चाहिँ केन्द्रित हुने प्रकृतिको रहन्छ। यस्तो व्यक्तिलाई धनको पनि कहिल्यै अभाव हुने चाहिँ छैन, किनभने शुक्र ग्रहलाई भोग विलास, लग्जरी लाइफको कारक ग्रह मान्ने गरिन्छ। व्यक्तिका इच्छाहरू पनि पूर्ति हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई स्त्री पक्षको पूर्णतया साथ सपोर्टहरू पनि यस्तो व्यक्तिले प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। लग्नबाट व्यक्तिको व्यक्तित्व, स्वभाव र विद्याको क्षेत्रमा पनि व्यक्तिले सफलता प्राप्त गर्नेछ, किनभने शुक्राचार्यलाई अत्यन्त विद्वान मानिन्छ शास्त्रमा। शुक्राचार्यसँग जुन मरेको व्यक्तिलाई पनि जीवित गराउन सक्ने मृत सञ्जीवनी विद्या पनि शुक्राचार्यसँगै थियो भनेर हामीले शास्त्रहरूमा अध्ययन गर्छौँ। सोही कारणले गर्दा यस्तो व्यक्तिमा के हुन्छ भने एउटा औषधि अरूलाई उपचार गर्ने खालको एउटा क्षमता पनि हुन्छ, अरूलाई ट्रिट गर्ने खालको एउटा श्रेष्ठ क्षमता पनि हुन्छ भने यस्तो व्यक्ति सल्लाहकार, विभिन्न चाहिँ वकिल अथवा न्यायालयसँग सम्बन्धित क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने गर्दछ। डाक्टर, सर्जरीको क्षेत्रहरूतिर पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने गर्दछ। अत्यन्त सुन्दर र व्यक्तिको पर्सनालिटी अत्यन्त श्रेष्ठ पर्सनालिटी हुने गर्दछ। धनवान जस्तो चाहिँ व्यक्ति आफ्नो पर्सनालिटी बनाउने गर्दछ भने व्यक्ति अत्यन्त आकर्षक र अत्यन्त चाहिँ श्रेष्ठ स्थितिहरू लग्नमा बसेको शुक्र ग्रहले व्यक्तिलाई प्रदान गर्ने गर्दछ। शुक्रको दशा अन्तर्दशामा व्यक्तिको जीवन चाहिँ अत्यन्त धेरै समृद्ध भएर अगाडि बढ्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि शुक्र ग्रह द्वितीय भावमा गएर बसिरहेको छ, द्वितीय भाव व्यक्तिको खानपिनसँग सम्बन्धित, व्यक्तिको धन सम्पत्तिसँग सम्बन्धित भाव हो। लग्नेश ग्रह द्वितीय भावमा गएर बस्नु व्यक्ति परिवारको लागि चाहिँ निरन्तर रूपमा चिन्ता लिने खालको हुन्छ, परिवारलाई साथ सपोर्ट गर्ने खालको हुन्छ। धन व्यक्तिले जीवनमा अत्यन्त धेरै धन कमाउने स्थितिहरू पनि बन्ने गर्दछ भने धनको अभाव व्यक्तिलाई चाहिँ यस्तो अवस्थामा प्राप्त हुँदैन। व्यक्ति आफ्नो बाणीद्वारा अरूलाई प्रभावित गर्ने खालको, अरूलाई आफ्नो वशमा चाहिँ नियन्त्रण गर्ने खालको यस्तो व्यक्तिमा बाणी पनि रहने गर्दछ। खानपिनमा विशेष चाहिँ व्यक्ति अत्यन्त सेलेक्टेड खानेकुराहरू, अत्यन्त मेवा मिष्टान्नहरू यस्तो व्यक्तिले खाने गर्दछ भने यस्तो व्यक्तिको पहिरन लाउने कुराहरूमा पनि यस्तो व्यक्तिले अत्यन्त सुन्दर चाहिँ नि कपडाहरू अथवा लेटेस्ट कुराहरू यस्तो व्यक्तिले प्रयोग गर्ने गर्दछ भने आफ्नो घर फ्यामिलीमा पनि यस्तो व्यक्तिले सदैव नयाँ कुराहरू अथवा श्रेष्ठ कुराहरू चाहिँ सदैव दिने अथवा चाहिँ किन्ने कामहरू पनि यस्तो व्यक्तिले गर्ने गर्दछ। धनको लागि श्रेष्ठ, परिवारको लागि श्रेष्ठ, व्यक्तिको बाल्यकाल पनि अत्यन्त राम्रोसँगले बितेको हुन्छ। यस्तो अवस्थामा व्यक्तिको परिवार पनि धन सम्पन्न चाहिँ यस्तो अवस्थामा देख्ने गरिन्छ। अधिकांश चाहिँ नि क्षेत्रहरूमा यस्तो व्यक्तिको जन्म पश्चात परिवारले कतै न कतै उन्नति प्रगति गरेको स्थितिहरू पनि हामीले देख्ने गर्दछौँ। किनभने द्वितीय भावमा शुक्र ग्रह चाहिँ नि काल पुरुषको कुण्डलीमा वृष राशि बन्ने गर्दछ। धनको कारक पनि हो शुक्र ग्रह, लग्जरीको कारक पनि हो। कहाँ गएर बस्यो? धनको भावमा, बाणीको भावमा, खानपिनको भावमा र परिवारको भावमा यस्तो व्यक्तिले सदैव परिवारको चाहिँ नि एउटा जिम्मेवारीहरू, परिवारलाई भरण पोषणहरू र अत्यन्त मिठो बाणीहरू यस्तो व्यक्तिले बोल्ने चाहिँ गर्दछ।
अब कुरा गरौँ यदि शुक्र ग्रह तृतीय भावमा गएर बसिरहेको छ, तृतीय भावमा पराक्रमको भावमा लग्नेश ग्रह गएर बस्नु, यस्तो व्यक्ति पराक्रमी बन्ने गर्दछ। कला कौशलता खेलकुदको क्षेत्रमा व्यक्तिको विशेष रुचि पनि रहने गर्दछ भने यस्तो व्यक्ति आफ्नो भाइहरूसँग होस् अथवा आफ्नो साथीहरूसँग होस् सदैव घुलमिल हुने खालको, यात्रा गर्न मन पराउने खालको, कम्युनिकेसन गर्न अत्यन्त मन पराउने खालको, विभिन्न डकुमेन्टेसनका क्षेत्रहरूमा कामहरूमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्छ भने कलाकारिताको क्षेत्रहरूतिर चाहिँ नि अब राहु पनि देख्नुपर्ने हुन्छ। कलाकारिताको लागि हामीले राहु ग्रह, बुध ग्रह पनि हामीले देख्नुपर्ने हुन्छ। तथापि यदि चाहिँ नि यहाँनिर गएर बसेको शुक्र ग्रहले व्यक्तिको चन्द्रमाको स्थिति कस्तो छ त्यो पनि देख्नुपर्ने हुन्छ। तथापि व्यक्तिको बहिनीको योग पनि बनाइदिने गर्दछ भने व्यक्तिलाई यात्राहरूबाट लाभ, यात्राहरूमा रुचि, कम्युनिकेसन अत्यन्त राम्रो मिठो, व्यक्तिको स्वर सङ्गीतमा यस्तो व्यक्तिको रुचि हुने स्थितिहरू पनि बन्ने गर्दछ भने व्यक्तिलाई भाग्यले पनि साथ दिने गर्दछ। जब तृतीय भावमा गएर बस्छ, पराक्रमको भावमा शुभ ग्रह जब गएर बस्छ, यस्तो अवस्थामा व्यक्तिलाई धेरै मेहनत नगरिकन नै श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि शुक्र ग्रह चाहिँ नि चतुर्थ भावमा गएर बसिरहेको छ, यो कुण्डलीको लग्नेश ग्रह चतुर्थ भावमा गएर बसेको छ, व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको चाहिँ भोग विलास चाहिँ प्राप्त गर्ने गर्दछ। यस्तो व्यक्तिले मानसिक सुख शान्ति प्राप्त गर्ने गर्दछ भने घरको सुख पनि व्यक्तिलाई प्राप्त हुन्छ, परिवारको सुख, जन्मस्थानको सुख, पढाइ लेखाइमा व्यक्तिले अत्यन्त राम्रो उन्नति प्रगति गर्छ भने व्यक्तिलाई जग्गा जमिन गाडी वाहन पनि अत्यन्त सुन्दर घर हुन्छ। यस्तो व्यक्तिको सुन्दर गाडीमा चाहिँ व्यक्ति चढेर अगाडि बढ्न सक्छ। सूर्यको राशिमा गएर शुक्र ग्रह गएर बसिरहेको छ, सोही कारणले गर्दा व्यक्तिको कामनाहरू पनि अत्यन्त बढ्ने स्थितिहरू बन्ने गर्दछ, डिजायर पनि बढ्ने स्थितिहरू बन्ने गर्दछ भने यस्तो अवस्थामा व्यक्तिको आमासँगको चाहिँ प्रभाव अथवा आमासँगको चाहिँ एउटा एट्याचमेन्टको स्थितिहरू पनि बन्ने गर्दछ। आमाको कारणले व्यक्तित्व विकास हुने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्ति सदैव घरको लागि, परिवारको लागि चाहिँ नि चिन्ता गरिराख्ने खालको, सोचिराख्ने खालको, परिवारको उन्नति प्रगति, धन सम्पत्ति चाहिँ कसरी कमाउने यस्तो व्यक्तिको सोच विचारहरू त्यतै रहन्छ भने व्यक्ति चाहिँ नि लग्ने स्वयं चतुर्थमा गएर बस्नु भनेको व्यक्ति चाहिँ सुखी रहने गर्दछ, यस्तो व्यक्ति सुखी हुने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ नि शुक्र ग्रह छैटौँ पञ्चम भावमा गएर बसेको छ, पञ्चम भावमा शुक्र ग्रहलाई नीचको मान्ने गरिन्छ। सोही कारणले गर्दा लग्नेश ग्रह चाहिँ नि गएर नीच राशिमा गएर बस्नु, हुन त आफ्नै मित्रको राशि हो, तथापि शुक्र ग्रह बुध ग्रहको राशिमा चाहिँ नीचको हुने गर्दछ। सोही कारणले गर्दा यहाँ आइसके पछाडि व्यक्तिलाई सन्तानसँग सम्बन्धित समस्याहरू आइपर्ने गर्दछ। व्यक्तिले भोग विलास गर्नको लागि चाहिँ व्यक्तिमा चाहिँ एउटा इच्छाहरू त तीव्र हुन्छ, तथापि व्यक्तिले पूर्ण सन्तुष्टि लिन नसक्ने स्थितिहरू हुन्छ। व्यक्तिले व्यक्तित्व विकास गर्नको लागि पनि समस्या हुन्छ, पढाइ लेखाइमा चाहिँ ग्यापको स्थितिहरू पनि दिन्छ। प्रेम जीवनमा व्यक्ति चाहिँ सदैव धोका खाने स्थितिहरू पनि बन्ने गर्दछ भने व्यक्तिलाई सन्तानको सुख पनि पूर्णतया प्राप्त गर्नको लागि चाहिँ कठिनाइको स्थितिहरू बन्ने गर्दछ। सन्तानको कारणले व्यक्तिको जीवनमा चिन्ताको स्थितिहरू बन्ने गर्दछ। हेल्थ प्रब्लमहरू, स्वास्थ्यमा समस्याहरू, विभिन्न चाहिँ हर्मोनल समस्याहरू पनि हामीले शुक्र ग्रह कमजोर हुँदा चाहिँ देख्ने गरिन्छ भने व्यक्तिलाई स्त्रीहरूको साथ सपोर्ट पनि पूर्णतया प्राप्त हुनको लागि अत्यन्त कठिनाइ हुन्छ। पत्नीको भनौँ अथवा माताको भनौँ अथवा स्त्री पक्षको साथ सपोर्ट यस्तो अवस्थामा व्यक्तिलाई प्राप्त हुँदैन भने व्यक्तिको डिजायरहरू फुलफिल हुनको लागि पनि समय लाग्ने अवस्थाहरू बन्ने गर्दछ। यदि नीच भङ्ग भएर बसेको छ भने शुक्र ग्रहले व्यक्तिलाई केही न केही शुभ परिणाम चाहिँ दिने गर्दछ। पञ्चम भावमा सन्तानको भावमा शुक्र ग्रह गएर बस्नु भनेको व्यक्तिलाई पुत्रीको योग पनि बनाइदिने गर्दछ। यस्तो अवस्थामा व्यक्तिको बुद्धिमा कतै न कतै चाहिँ एउटा प्रकाश अथवा शान्ति त प्राप्त हुन्छ, तथापि व्यक्तिले आफ्नो बुद्धिलाई पूर्णतया प्रयोग गर्नको लागि चाहिँ नसक्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ शुक्र आफ्नै राशिमा गएर छैटौँ भावमा गएर बसेको छ, लग्ने छैटौँमा गएर बस्नु, यस्तो व्यक्ति चाहिँ अत्यन्त सेवामूलक, सेवाको काम गर्ने खालको, अरूलाई हेल्प गर्ने खालको, परोपकार गर्ने खालको यस्तो व्यक्ति रहने गर्दछ। जबको क्षेत्रहरूमा यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने गर्दछ। डक्टरी अथवा कुनै न कुनै नर्सिङको क्षेत्रहरूतिर पनि व्यक्तिले सफलता प्राप्त गर्ने गर्दछ भने ब्याङ्किङ क्षेत्रहरूमा, वित्तीय काममा अथवा वकालतको कामहरूमा पनि यस्तो व्यक्तिले अत्यन्त श्रेष्ठ सफलता, प्रतिस्पर्धात्मक कम्पिटिसनमा यस्तो व्यक्तिले सदैव विजय प्राप्त गर्दछ भने शत्रुहरूबाट पनि व्यक्तिले जित प्राप्त गर्दछ। लोन लिएरै व्यक्तिले जीवनमा काम गरेको खण्डमा पनि व्यक्तिलाई सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। कतिपय अवस्थामा यदि अरू खराब ग्रहहरूको साथमा शुक्र छ भने व्यक्तिलाई विभिन्न एउटा चाहिँ नि जेनेटिक प्रब्लमहरू अथवा चाहिँ वीर्यसँग हर्मोनल चाहिँ प्रब्लमहरू अथवा पत्नीको साथमा अत्यन्त सम्बन्धहरू चाहिँ कतिपय अवस्थामा खराब हुने स्थितिहरू पनि बन्ने गर्दछ यदि पुरुषको कुण्डलीमा छ भने। शुक्र ग्रह बलवान छ, बलवान भएको खण्डमा व्यक्तिले कम्पिटिसनहरूबाट, रोग, ऋण र शत्रुहरूबाट विजय प्राप्त गर्नको लागि चाहिँ सक्ने गर्दछ र व्यक्ति जबको क्षेत्रहरूमा कुनै पनि काम गर्दा व्यक्तिले जबको कामहरू, सेवाको कामहरू यस्तो व्यक्तिले आफ्नो चाहिँ नि जति पनि आफ्नो काम गर्ने ठाउँमा जति पनि स्टाफहरू छन् तिनीहरूलाई जति राम्रो रेस्पेक्ट गर्छ यस्तो व्यक्तिको व्यक्तित्व त्यति नै विकास हुने स्थितिहरू बन्ने गर्दछ। किनभने लग्न भनेको व्यक्तित्व हो, छैटौँ भाव भनेको सेवाको भाव हो। व्यक्तिले सेवाको भावबाट आफ्नो व्यक्तित्वको विकास गर्ने स्थितिहरू बन्ने गर्दछ। कतै न कतै व्यक्ति सङ्घर्षशील रहने पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। अब कुरा गरौँ यदि शुक्र ग्रह सप्तम भावमा गएर बसेको छ, सप्तम भावमा गएर लग्नेश ग्रह गएर बस्नु, मङ्गल ग्रहको राशिमा गएर बसेको छ, व्यक्ति भोग विलासतिर अलि बढी केन्द्रित हुने गर्दछ, समाजतिर सोसाइटीतिर यस्तो व्यक्ति अलि बढी केन्द्रित हुने गर्दछ। कसैको चाहिँ अरूको चाहिँ अब केही न केही प्रभावमा यस्तो व्यक्ति चाहिँ रहने पनि गर्दछ। कतिपय अवस्थामा लग्नमा दृष्टि राखेको कारणले गर्दा व्यक्तिमा सुन्दरताको कमी हुने छैन, व्यक्तिको बोली अथवा स्वभावहरू अत्यन्त चाहिँ आकर्षक व्यक्तित्व पर्सनालिटी पनि रहने गर्दछ भने व्यक्ति चाहिँ अत्यन्त व्यक्तिका डिजायरहरू धेरै रहने गर्दछन्। मङ्गलको राशि भनेको ऊर्जाको राशि हो, जहाँ शुक्र ग्रह भनेको एउटा भोगको चाहिँ ग्रह हो। त्यसले गर्दा यस्तो व्यक्तिमा भोगको चाहिँ अत्यन्त तीव्र इच्छाहरू अथवा चाहिँ यस्तो व्यक्तिको चाहिँ लग्जरीको धेरै इच्छाहरू यस्तो व्यक्तिले जीवनमा राख्ने गर्दछ। पूर्णतया व्यक्तिलाई सन्तुष्टि प्राप्त गर्नको लागि चाहिँ कतै न कतै कठिनाइहरू चाहिँ यस्तो अवस्थामा देख्ने गरिन्छ। आफ्नो पार्टनरको साथमा होस् अथवा चाहिँ व्यक्तिलाई हरेक कुराहरूमा लग्जरीबाट पनि पूर्णतया सेटिस्फ्याक्सन प्राप्त गर्न चाहिँ कतै न कतै कठिनाइको स्थितिहरू चाहिँ बन्ने गर्दछ। तथापि सप्तम भावमा गएर बसेको शुक्र ग्रहले व्यक्तिलाई पत्नीको अथवा पार्टनरसिपको अथवा पतिको सुख पनि यस्तो अवस्थामा प्राप्त गर्ने गर्दछ। पार्टनरसिपबाट व्यक्तिको जीवनमा व्यक्तित्व विकास हुने अथवा चाहिँ व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। सप्तम भावमा गएर बस्नु श्रेष्ठ स्थितिहरू मान्ने गर्दछ। कतिपय अवस्थामा यदि खराब ग्रहहरूको साथमा छ, यदि चाहिँ नि अस्त भएर बसेको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई कतै न कतै दाम्पत्य जीवनमा कलह र क्लेशको स्थितिहरू पनि बन्ने गर्दछ, किनभने छैटौँ भावको स्वामी ग्रह पनि शुक्र ग्रह रहेको छ। अब कुरा गरौँ यदि शुक्र ग्रह चाहिँ नि अष्टम भावमा गएर बसेको छ, लग्नेश गएर अष्टम भावमा गएर बस्नु, व्यक्तिले जीवनमा सङ्घर्ष त गर्नुपर्छ, टेन्सन अथवा चाहिँ जीवनमा परिवर्तनहरू धेरैचोटि आउँछन्, आकस्मिक घटनाहरू व्यक्तिको जीवनमा धेरै रहन्छन् भने व्यक्तिलाई चाहिँ शत्रुहरू अथवा ऋणहरूबाट पनि जीवनमा प्रब्लम चाहिँ आइपर्न सक्छ। यस्तो अवस्थामा रोगको कारणले विशेष त यस्तो व्यक्तिलाई जेनेटिक प्रब्लमहरू पनि आइपर्न सक्छ, हर्मोनल प्रब्लमहरू, वीर्यमा चाहिँ यस्तो व्यक्तिको प्रब्लम समस्याको स्थितिहरू पनि बन्ने गर्दछ। कतिपय अवस्थामा व्यक्तिमा एउटा इन्ट्युसनको क्षमता चाहिँ बन्ने गर्दछ। यस्तो व्यक्तिलाई कतै न कतै तन्त्र मन्त्र ध्यानतिर, रिसर्चहरूतिर अथवा गुप्त जादुहरूतिर यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने गर्दछ। रिसर्चसँग सम्बन्धित जति पनि काम गर्छ त्यस्तो अवस्थामा व्यक्तिको व्यक्तित्व विकास हुने अथवा त्यो क्षेत्रबाट व्यक्तिले सफलता प्राप्त गर्ने गर्दछ भने अन्यथा व्यक्तिलाई विभिन्न प्रकारको स्वास्थ्य सम्बन्धी, व्यक्तित्व विकाससँग सम्बन्धित अथवा व्यक्तिको विभिन्न चरित्रसँग सम्बन्धित पनि दोष लाग्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ नि शुक्र ग्रह नवम भावमा गएर बसेको छ, लग्नेश ग्रह नवम भावमा गएर बस्नु अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। व्यक्तिलाई भोग विलास अथवा धर्म कर्म व्यक्ति चाहिँ अत्यन्त केन्द्रित रहने गर्दछ। शनिको राशिमा गएर बस्नु शुक्र ग्रहलाई पूर्णतया शुभ त मानिँदैन, तथापि लग्नेश भएको कारणले गर्दा व्यक्ति धर्म कर्म अध्यात्मतिर रुचि राख्छ भने पितासँग विशेष लगाव राख्ने, पितालाई हेल्प गर्ने, धार्मिक क्रियाकलापहरू गर्ने खालको, उच्च शिक्षा व्यक्तिले जीवनमा प्राप्त गर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ भने व्यक्तिलाई व्यक्तित्व विकास गर्नको लागि पनि सहजता प्राप्त हुन्छ। धन सम्पत्ति पनि व्यक्तिले जीवनमा धेरै प्राप्त गर्छ। प्रेम जीवनबाट पनि व्यक्तिले जीवनमा सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यदि चाहिँ नि शुक्र ग्रह दशम भावमा गएर बसेको छ भने लग्नेश दशममा गएर बस्नु चाहिँ व्यक्तिको कर्मको लागि चाहिँ श्रेष्ठ स्थिति मान्ने गरिन्छ। व्यक्ति क्रिएटिभ रहने गर्दछ।
कर्मबाट व्यक्तिले सफलता प्राप्त गर्ने गर्दछ। कार्यक्षेत्रमा पनि यस्तो व्यक्तिले सुख अथवा सहजता चाहिँ प्राप्त गर्ने गर्दछ, किनभने एक त लग्नेश ग्रह, त्यहीमाथि शुक्र भनेको नैसर्गिक रूपमा शुभ ग्रह, सोही कारणले गर्दा व्यक्तिलाई कार्यस्थलमा सहजता, कम्फर्टेबल खालको चाहिँ पोजिसनहरू, कतिपय अवस्थामा कार्यक्षेत्रमा यस्तो व्यक्तिको रिलेसनसिप अथवा लभ अफेयरहरूको स्थितिहरू पनि हामीले देख्ने गरिन्छ। दशम भावमा जब शुक्र गएर बस्छ यस्तो अवस्थामा व्यक्तिलाई व्यवसायको लागि, बिजनेसको लागि, हरेक क्षेत्रहरूको लागि चाहिँ यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने, प्रोडक्सन अथवा लग्जरी कम्फर्टसँग सम्बन्धित क्षेत्रहरू, विभिन्न चाहिँ लेटेस्ट चाहिँ चिज वस्तुहरूको यस्तो व्यक्तिले व्यवसाय गर्यो भने पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अथवा यस्तो व्यक्तिले चाहिँ विभिन्न चाहिँ डक्टर अथवा चाहिँ लोयर अथवा विभिन्न ब्याङ्किङ क्षेत्रहरूमा पनि व्यक्तिले काम गरेर आफ्नो व्यक्तित्व विकास गर्ने अथवा कलाकारिताको क्षेत्रमा पनि व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। जुनसुकै करियर गरे तापनि शुक्र ग्रह चाहिँ यदि दशम भावमा गएर बस्दा व्यक्तिको पोजिसन अथवा कार्यक्षेत्रमा चाहिँ एउटा मान सम्मान अथवा व्यक्तित्व विकास हुने स्थितिहरू व्यक्तिको कार्यक्षेत्र चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि शुक्र ग्रह चाहिँ एकादश भावमा उच्चको भएर बसेको छ भने व्यक्तिका जीवनका इच्छा र चाहनाहरू चाहिँ व्यक्तिले पुरा गर्ने गर्दछ। इच्छा पनि यस्तो व्यक्तिको अत्यन्त ठुल्ठुला इच्छाहरू रहने गर्दछन्। शुक्र उच्चको भएर बस्नु, कामनाको ग्रह उच्चको भएर बस्नु भनेको व्यक्तिको जीवनमा कामना चाहिँ अत्यन्त श्रेष्ठ ठुला हुने गर्दछन् भने व्यक्ति सोसल सर्कलमा चाहिँ निरन्तर रूपमा रहने, सोसल विभिन्न चाहिँ मल्टिनेसनल कम्पनीहरूमा जोडिने अथवा चाहिँ आफू सँगसँगै आफ्नो चाहिँ एउटा नेटवर्क टिमलाई नै लिएर अगाडि बढ्ने खालको र साथ साथ सपोर्ट पनि प्राप्त गर्ने, पुरस्कारहरू पनि जीवनमा प्राप्त गर्ने, मान सम्मानहरू पनि यस्तो व्यक्तिले जीवनमा प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ भने धनको लागि पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। शुक्र ग्रह एकादश भावमा उच्चको भएर बस्नु भनेको व्यक्तिलाई आफूभन्दा माथिको दादा दिदीहरूसँगको सम्बन्ध पनि राम्रो हुने गर्दछ। यस्तो व्यक्तिको साथी सर्कल पनि ठुलो र श्रेष्ठ अथवा व्यक्तिलाई लाभ दिने खालको चाहिँ सर्कलहरू पनि रहने गर्दछ। यो शुक्र ग्रहले जब यहाँ दृष्टि दिन्छ तब व्यक्तिलाई प्रेम जीवनमा, विद्यामा, बुद्धि विवेकमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यदि शुक्र ग्रह द्वादश भावमा गएर बसेको छ, लग्नेश व्ययको भावमा गएर बस्नु हेल्थको लागि कतै न कतै कमजोरी स्थितिहरू चाहिँ बन्ने गर्दछ। स्वास्थ्यको कारणले जीवनमा यस्तो व्यक्तिको कुनै समय खर्च चाहिँ अवश्य पनि गराउने गर्दछ। तथापि द्वादश भाव भनेको त्यहाँको भाव मुक्तिको भाव पनि हो र विदेशको भाव पनि हो। यस्तो व्यक्तिले घरबाट काहीँ दूर गएर यस्तो व्यक्तिले व्यक्तित्व विकास गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति त्यागी स्वभावको अथवा दानी स्वभावको पनि कतिपय अवस्थामा देख्ने गरिन्छ। व्यक्तिले खर्च त जीवनमा हुन्छ तर पनि व्यक्तिले सही दिशातिर खर्च गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ भने व्यक्तिलाई चाहिँ ध्यानको लागि, योग साधनाको लागि अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ विदेश यात्राहरूको लागि पनि यो स्थिति श्रेष्ठ मान्ने गरिन्छ। व्यक्ति आफ्नो व्यक्तित्व विकास गर्नको लागि अथवा बिजनेस गर्नको लागि व्यक्ति विदेशमा गएर चाहिँ अगाडि बढ्ने स्थितिहरू पनि बन्ने गर्दछ। द्वादश भावमा चाहिँ नि एक त दिग्बली मान्ने गरिन्छ शुक्र ग्रहलाई। सोही कारणले गर्दा जब द्वादश भावमा शुक्र गएर बस्छ हेल्थको दृष्टिकोणले केही न केही कमी कमजोरीहरू प्राप्त भए तापनि व्यक्तिमा एउटा इन्ट्युसन अथवा व्यक्तिलाई कतै न कतै एउटा प्रोटेक्टर, कुनै न कुनै देवी देवताको आध्यात्मिक शक्तिको आभासहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। यस्तो व्यक्तिले योग साधना गरेको खण्डमा व्यक्तिलाई चाहिँ श्रेष्ठ शक्ति अथवा सिद्धिहरू प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। द्वादश भावको शुक्रलाई व्यक्तिलाई भोग विलास र अत्यन्त धेरै प्रकारको सुख सुविधाहरू प्राप्त हुन्छ भनेर ज्योतिष शास्त्रमा व्याख्या गरिएको पनि पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले शुक्र ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अत्यन्त सूक्ष्म र सटिक ढङ्गले अध्ययन गर्यौं। यदि हजुरलाई आजको जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला।